अब हुन लागेको आन्दोलनमा आफ्नो बच्चाहरूको सुरक्षाको लागि, आफ्नो घर परिवारको सुरक्षाको लागि के गर्ने त? घरबाट दैलोबाट बाहिर निस्किन साथै सुरक्षा छैन आफ्नो परिवारको सदस्यको लागि, मनमा डर भइरहन्छ हैन। यसको लागि चाहिँ दुर्गा सप्तशतीको पाठ प्रत्येक घरको सदस्यको नाममा, स्पेसली विशेष गरेर विद्यार्थीहरू जुन पढ्न जानुहुन्छ हैन, जुन अलि धेरै पाको उमेरको भइसकेको छैन, त्यस्तो आफ्नो घरको सदस्यको लागि, त्यस्तो बच्चाहरूको लागि उहाँहरूको नाममा दुर्गा सप्तशतीको पाठ 11 आवृत्ति, 21 आवृत्ति अथवा 54 आवृत्ति अथवा 108 आवृत्ति, आवृत्ति भनेको पटक हैन, यसरी सम्पुट लगाएर सेफ्टीको लागि, सुरक्षाको लागि सम्पुट लगाएर ब्राह्मणहरूबाट पाठ गराउँदा धेरै नै सेफ्टीको लागि मद्दत मिल्दछ। र भगवती मा जननीसँग प्रार्थना गर्ने आफ्नो बच्चाको सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि, यसरी आफ्नो बच्चाहरूको नाममा, परिवारको सदस्यको नाममा ब्राह्मणहरूद्वारा यसरी पाठ लगाउँदाखेरि त्यसले धेरै काम गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। यदि आफैले पाठ गर्न सकिन्छ भने त्यो पनि राम्रै हो, शुद्ध हुनु पर्यो। तर पाठ गराउँदाखेरि पनि ब्राह्मण त्यो चुरोट टोबाकोहरू नखाने, मांसाहार नखाने, शाकाहारी हैन, शुद्ध सफा, बिहानै ब्रह्म मुहुर्तमा नुहाउने, यस्तो नियम लिने खालको ब्राह्मण हुनुपर्छ। यसरी पाठ गराउनु भयो भने धेरै राम्रो हुन्छ। साथै बच्चाहरूको नाममा पनि महामृत्युञ्जयको पाठ पनि, महामृत्युञ्जय मन्त्रको पाठ पनि 27,000 अथवा 54,000 अथवा 1.25 लाख यसरी बेला बेलामा बच्चाहरूको नाममा गराउँदै गर्दाखेरि त्यसले पनि सेफ्टीको लागि मद्दत गर्दछ। र बच्चाहरूलाई सिकाउने, आफ्नो घरको सदस्यलाई सिकाउने, घरबाट बाहिर निस्किनुभन्दा अगाडि दाहिने खुट्टा पहिले ढोकाबाट बाहिर राख्ने र चारचोटि भगवान नारायणको नाम लिने, नारायण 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 गर्दै दाहिने खुट्टा अगाडि राखेर हैन पहिले घरबाट बाहिर निस्किँदाखेरि यसरी निस्किने भनेर यसरी सिकाउने। यी कुराहरूले व्यक्तिको, बच्चाहरूको, आफ्नो परिवारको सदस्यको जीवनमा धेरै नै सेफ्टीको काम गरिरहेको हुन्छ हैन। देवीको, भगवतीको कृपा हुन्छ। त्यसैले सबैजना सुरक्षित रहनलाई जरुरी छ। अहिले यस्तो उथलपुथलको समयमा यस्तो पाठहरू लगाउँदाखेरि झनै राम्रो हुन्छ। यो दुर्गा सप्तशतीको पाठलाई अर्को शब्दमा चण्डीको पाठ पनि भनिन्छ। जस्तो कि 11 आवृत्ति भनेको 11 पटक भनेको होइन, 54 आवृत्ति भनेको 54 पटक लगाउने भनेको। एकचोटि दुर्गा सप्तशतीको पाठ पढ्नको लागि 2-3 घन्टा लाग्छ, कुन स्पिडमा पढ्ने हो भनेर होइन। कति ब्राह्मणलाई दिने त भन्ने कुरा चाहिँ आपसमा छलफल गरेर केमा टुङ्गिन्छ होइन, कतिमा टुङ्गिन्छ त्यो अनुसार गर्ने हो। धन्यवाद।